आफ्नो मन्त्रालय मातहतका विभाग र महाशाखाबाट ब्रिफिङ लिने परम्परा अनुसार 2 चैत्रमा विस्तारित मन्त्रीमण्डलका सदस्यहरूले आफ्नो मातहतका निकायहरूबाट ब्रिफिङ लिए। तर नेपाल भारतबीच साझा निकायको रूपमा रहेको पञ्चेश्वर विकास प्राधिकरणका महेन्द्रबहादुर गुरुङ यस्ता व्यक्ति थिए जसले परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र ऊर्जा मन्त्री वर्षमान पुन दुवैलाई ब्रिफिङ दिने अवसर पाए। गुरुङसँग ज्ञवाली र पुनले ब्रिफिङ लिनुको कारण थियो पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको जीपीआर निर्माण जानकारी हासिल गर्नु। प्रधानमन्त्री केपी शर्मा ओली 23 देखि 25 चैत्रमा हुने भारत भ्रमणमा महाकाली सन्धिको अभिन्न अङ्ग बनेको पञ्चेश्वर परियोजनालाई पनि टुङ्ग्याउन चाहन्छन् र यसैका लागि परियोजनाको प्रगति कहाँसम्म पुगेको छ त्यसै विषयमा जानकारी लिन मन्त्रीद्वयले गुरुङसँग ब्रिफिङ लिएका हुन्। 4 असोज 2053मा संसदबाट महाकाली सन्धि 2/3 बहुमतद्वारा पारित गराउन भूमिका खेल्ने मध्येका एक थिए वर्तमान प्रधानमन्त्री ओली। टनकपुर सन्धि विवादमा परेपछि पञ्चेश्वर बहुउद्देश्यीय परियोजना मार्फत समावेशी गरी महाकाली नदीको एकीकृत विकास सन्धि नामकरण गरी पारित गरिएको थियो। सन्धि पारित गराउने माहौल सिर्जना गर्ने ओलीले पश्चिमबाट सूर्य उदाउन दावी गरेका थिए। 29 माघ 2052मा दुई देशबीच सन्धि हुँदा आदान प्रदान भएको लेटर अफ एक्सचेन्जमा पञ्चेश्वर परियोजनाको विस्तृत परियोजना प्रतिवेदन जीपीआर 6 महिनाभित्र निर्माण गरिसक्ने उल्लेख छ। तर 21 वर्षसम्म पनि जीपीआर निर्माण हुन सकेन। यही कारण भदौमा भारत भ्रमणमा गएका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले एक महिनाभित्र जीपीआर निर्माण गरिसक्ने बुँदा सहितको संयुक्त विज्ञप्ति 8 भदौ 2074मा गरेका थिए। तर 8 महिना बितिसक्दा पनि पञ्चेश्वर परियोजनाको डीपीआर निर्माण हुन सकेको छैन। डीपीआर नै नबनी पञ्चेश्वर परियोजनाको निर्माण सुरुवात हुन सक्ने स्थिति पनि छैन। जति चाँडो पञ्चेश्वर परियोजना निर्माण भयो महाकाली सन्धिबाट त्यति नै चाँडो नेपालले लाभ पाउने स्थिति छ। तर तल्लो शारदा बाँधका लागि पानी छान्ने कि नछान्ने भन्ने विषयमा सहमति नजुट्दा नेपालको लागि लाभदायक मानिएको पञ्चेश्वर परियोजनाको डीपीआर नै बन्न सकेको छैन। महाकाली सन्धिमा तल्लो शारदा बाँध परियोजनाबारे कुनै कुरा उल्लेख छैन। त्यसैले नेपालले उपभोग्य उपभोगको सिद्धान्त अनुसार तल्लो शारदा बाँधका लागि पानी छान्नु नपर्ने अडान लिँदै आएको छ। भारतको दाबी चाहिँ फरक छ। महाकाली सन्धिमा उल्लेखित नभए पनि सो बाँधबाट भारतको 4 लाख हेक्टर जमिन सिंचित भएकाले उपभोग्य उपभोगको सिद्धान्त अनुसार पानी छान्नुपर्ने उसको अडान छ। डीपीआरलाई अन्तिम टुङ्गोमा पुर्याउन नेपाल भारतका सचिव तहका अधिकारीहरूको बैठक 20 देखि 21 भदौ 2074मा भारतको नयाँ दिल्लीमा बसेको थियो। तर त्यो बैठकले पनि पानी बाँडफाँडको विषयलाई टुङ्गोमा पुर्याउन सकेन। त्यसयता दुई देशका अधिकारीहरूबीच छलफल समेत हुन सकेको छैन। प्रधानमन्त्री ओलीको आसनमा भारत भ्रमणमा नयाँ सन्धि सम्झौता गर्न होइन, पुरानै सन्धि सम्झौताको कार्यान्वयनमा जोड दिइने परराष्ट्र मन्त्री ज्ञवाली लगायत ओली निकटस्थहरूले दावी गर्दै आएका छन्। कार्यकारी निर्देशक गुरुङबाट मन्त्रीद्वय ज्ञवाली र पुनले लिएको ब्रिफिङबाट पनि सहजै अनुमान गर्न सकिन्छ। ओलीको प्राथमिकतामा पञ्चेश्वर परियोजनाको डीपीआर निर्माण पनि हुनेछ। तर ओली र मोदी दुवैका लागि पञ्चेश्वर परियोजनाको डीपीआर टुङ्गाउने विषय त्यति सहज छैन। प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव जित्न ओह्रालेको राष्ट्रवादको नारा पञ्चेश्वरको डीपीआरमा सहमति खोज्ने ओलीका लागि बाधक बन्नेछ। अनि 2019मा हुने लोकसभाको निर्वाचन जित्न उत्तर प्रदेश निर्णायक हुने भएकाले मोदी पनि पञ्चेश्वर मामिलामा नेपालप्रति उदार हुन सक्ने स्थितिमा छैनन्। खासमा तल्लो शारदा बाँध उत्तर प्रदेश सरकारले निर्माण गरेको हो। सन् 1975मा पञ्चेश्वर बाँध चाहिँ नेपाल भारतको संयुक्त साझेदारीमा निर्माण हुने परियोजना हो। भारतको अहिलेको राजनीतिक नेतृत्व पञ्चेश्वर मामिलामा नेपालप्रति उदार छ, तर उत्तर प्रदेश सरकार पञ्चेश्वर निर्माण हुँदा तल्लो शारदाबाट पाउँदै आएको पानी गुमाउने पक्षमा छैन, किनभने तल्लो शारदा बाँधबाट उत्तर प्रदेशको 4 लाख हेक्टर जमिनमा सिँचाइ हुँदै आएको छ। भारतको लोकसभामा उत्तर प्रदेशबाट मात्रै 80 सदस्य निर्वाचित हुन्छन्।
भन्ने गरिन्छ कि उत्तर प्रदेशको चुनावले विजय हासिल गर्छ, भारतको केन्द्रीय सत्ता पनि उसैको हातमा जान्छ। नेपाललाई खुसी बनाएर उत्तर प्रदेशको जनमत गुमाउने पक्षमा सम्भवतः मोदी छैनन्। त्यसैले ओलीले पञ्चेश्वरको मामिला टुङ्ग्याउने प्रस्ताव त राख्लान्, तर आन्तरिक राजनीतिको जोडघटाउका कारण सम्भवतः मोदीले त्यो जोखिम लिने छैनन्। महाकाली सन्धिमा उल्लेख नभएको शारदा बाँधका लागि पञ्चेश्वर परियोजना निर्माण क्रममा पानी छाडिदिन नेपाल पनि बाध्य छैन। यस विषयमा नेपालले 21 वर्षदेखि लगातार अडान लिँदै आएको छ। 21 वर्षदेखिको अडानबाट पछि हट्दा फेरि भारत परस्तको आरोप लाग्नेछ। महाकाली सन्धिमा राष्ट्रघात गरेको आरोप दोहोरिनेछ। त्यसैले राष्ट्रघातको आरोप दोहोरिने जोखिम ओली पनि लिने छैनन्। त्यसैले ओली भ्रमणमा पञ्चेश्वरको विषय त उठ्ला, तर यो विषयमा सहमति जुट्ने सम्भावना भने ज्यादै न्यून देखिएको छ।